खै कथा कहाँबाट सुरुवात गरौँ, कसरी व्यक्त गरौँ भन्ने कुराले प्रश्न त खडा गरेको छ, तर नसुनाई नहुने आफ्नो भावना, आफ्नो विचार, आफ्नो मनमा गुम्सेर बसेको भावना, एउटा जड भएर गाँठो परेर बसेको बहाना भनौँ, चाहना भनौँ, रहरदेखि लिएर सबै कुरा कसरी सुनाऊ, कताबाट सुरुवात गरौँ, कसरी गरौँ भन्ने कुराले मलाई धेरै दिनको भिडियोहरूले सिकायो। अब ठ्याक्कै फेस गरेर भन्न पनि धेरै कठिन छ, किन भन्दाखेरि हामीले त्यसरी सकिँदैन। अनि फेस गरेर आँखामा आँखा जुदाएर कुरा गर्न, रेकर्ड गर्न सकिँदैन। त्यही भएर यो चाहिँ अलिकति मैले फरक बाटो अप्नाएर यो सबै कुरा मेरै क्रेडिट हो, मेरै क्रिएसन हो। यो माध्यमबाट देखाउनलाई मेरो मन मस्तिष्कबाट एउटा जिज्ञासा आइरह्यो। यो जिज्ञासा कसरी पुरा गर्ने हो, हैन, कसरी डेलिभर गर्ने हो, कसरी म्यासेज तपाईहरूको माझमा पुर्याउने हो भनेर मलाई धेरै कौतूहलतादेखि लिएर उत्सुकता सबै कुरा मनमै उब्ज्यो। त्यसकारण यो सबै कुरालाई छोडेर, सबै कुरालाई एकछिन थाती राखेर अब चाहिँ म भन्नै पर्छ, मेरो कुराहरू, मेरो जडहरू, मेरो भित्र घुम्सेर बसेको भावनाहरू भन्नै पर्छ भनेर आज चाहिँ म यस दौरानमा दौडिरहेको छु। मेरो फेस चाहिँ तपाईँले देख्न सक्नुहुन्न, किन भन्दाखेरि म आफ्नै बाहिरको नेचुरल प्राकृतिकमा मेरो भोइसलाई मिलाएर तपाईँहरूको माझमा म आज आएको छु। आशा छ हजुरहरूलाई नै कतै न कतै मन छुन्छ। शीर्षक छ परदेशीको कथा। यति भन्ने बित्तिकै अलिकति एकदम मन छुने खालको, सबैले अनुभव गरेको कुराहरू एकचोटि सर्र सम्झना आउँछ के परदेशको कथा भन्ने बित्तिकै। किन भन्दाखेरि जुन ठाउँमा हामी हुर्केको, जन्मेको, पढाइ शिक्षादेखि लिएर हरेक हामीले प्राथमिक शिक्षादेखि लिएर हरेक प्राइमरी हामीले सबै कुरा बिताएको छौँ, त्यस ठाउँमा अहिले हाम्रो भौतिक शरीर तुरुन्तको तुरुन्त पुग्न नसके पनि हाम्रो मन, आत्मा, मस्तिष्क, हाम्रो कल्पना सबै चिजलाई एकचोटि त्यो ठाउँमा लगेर सोच्न पर्ने हुन्छ, कल्पना गर्नुपर्ने हुन्छ। कस्तो थियो त्यो दिनहरू, कसरी बिताएको थियौँ हामीले त्यो क्षण, त्यो स्थिति परिस्थिति, हामी सबैले त्यो क्षणलाई कहिले पनि बिर्सिनु हुँदैन। याद छ नि है हजुरहरूलाई, छ कि छैन भन्नुहोस् त? त्यो बिहानै आएको घामको किरण, ढोकाबाट बिस्तारै त्यो किरण छिरेको, त्यहाँ किरण छिर्ने क्रममा धुवाको त्यो हुन्छ नि एकदम राको जस्तो धुवाँ, धुलो, हावा चलेको त्यो बाँसझाङ हल्लेको अनुभव, चराचुरुङ्गीको आवाज बाँसझाङमा कुदेको, खेलेको, खाएको, त्यो कुरालाई हामीले त बार बार सम्झिन पर्ने हुन्छ।
र आमाको माया त्यतिखेरको लागि त आमाले गाली गरेको जस्तो ठान्थ्यौँ हामीले, तर अहिले थाहा भयो त्यो गाली होइन साथी, माया रहेछ, माया, माया हो त्यो। यस्तो गाढो माया हो रहेछ कि अहिले आएर हामी परदेशीलाई महसुस, एहसास सबै कुरा हुँदैछ। र यस्तै क्रममा बित्दै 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 समय बित्दै जाँदाखेरि ठुलो भइयो, गाउँबाट अलिकति केही होला कि भनेर सहरतिर लाग्यो। सहरमा पनि सङ्घर्ष गर्यो, दुःख कष्ट सबै कुरा गर्यो। अब त भएन, सहरले पनि फेरि यस्तै हो यस्तै गर्यो भनेर अलिकति अलिकति मात्रै भए पनि परिवर्तन गर्नको लागि अलिकति अलिकति मात्रै भए पनि जीवनलाई राम्रो बनाउनको लागि फेरि सहरभन्दा अलिकति माथि परदेशतिर लाग्यौँ। कोही इन्डियातिर लागे, कोही कता लागे, कोही खाडी लागे, कोही अब अलिकति राम्रो ठाउँमा लागे, आफ्नो ठाउँ ठाउँमा लागे। अहिले आएर सबै कुरा यति धेरै त्यो गाउँको ठाउँको यति धेरै महसुस एहसास यति धेरै हुन्छ कि, यति धेरै हुन्छ कि त्यो कसैले पनि व्यक्त गरेर भन्नै सकिँदैन कि। जस जसले महसुस एहसास सबै गर्छन् उनीहरूलाई मात्रै थाहा छ। हामीले गर्न खोजेको त परिवर्तनै हो, चाहेको पनि परिवर्तनै हो, तर कहाँ अड्किरहेछ, के भइरहेछ भन्ने कुरा चाहिँ हामीले कहिले पनि खोजेनौँ। परदेशको पीडा भनेर हामी हो थाहा छ, यहाँ पीडा छ, कथा छ, आफ्नै स्टोरी छ। त्यो स्टोरीभित्रबाट पनि समस्याको समाधान निस्किन सक्ने केही उपायहरू हुन सक्छ। कसैको पनि चाहना त आफूलाई दुःख परोस्, अरूलाई मेरो कारणले सङ्घर्ष पुगोस्, ठोस पुगोस् भन्ने चाहना त हुँदैन। सबैले परिवर्तन त गर्न खोजेकै हो, खोजेकै छौँ। हामीले आफ्नो ठाउँबाट कसैले कुनै माध्यम हुनसक्छ, कसैले के माध्यम हुनसक्छ, त्यो अपनाएकै छौँ होइन। त्यसमा चाहिँ कसैले पनि त्यस्तो सोच्न पर्दैन। तर कुरो के हो भन्दाखेरि हामीले गरेको अनुभव होइन, दुःख सङ्घर्षको कुराहरू चाहिँ अलिकति दिनको अलिकति मात्रै भए पनि सेयर गरिदियो भने साथीहरूलाई उनीहरूलाई पछि आउने पिँढीहरूलाई त्यति साह्रो कष्ट दुःख हुन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर तपाईँले भोगिरहेको सङ्घर्ष, परदेशको पीडा, परदेशको कथा केही न केही मात्रै भए नि अलिकति सचेतनाको लागि, सचेतको लागि साथीहरूलाई, आफ्नो सबैजना साथीहरूलाई सेयर गऱ्यौँ भने त्यसले केही हदसम्म भए पनि पीडालाई यस्तो हुन्छ है, यस्तो गर्न नहुने रहेछ भनेर चाहिँ साथीहरूलाई थाहा हुन्छ। त्यही नै हो आजको यस भिडियोको मुख्य सन्देश भनेको परदेशीको जीवनको पीडा होस्, चाहे जस्तोसुकै सङ्घर्षको कथा होस्, आफूले भोगिसकेको, अनुभव गरिसकेको सबै कुराहरू केही न केही अंशहरू, केही न केही कुराहरू सेयर गरिदियो भने पछि आउने पिँढीको लागि उनीहरूलाई एकदम सहज हुन सक्छ भन्ने आजको मुख्य उद्देश्य हो। उनीहरूलाई सजिलो हुन्छ, यस्तो सङ्घर्ष हुँदो रहेछ, यस्तो गर्नुपर्ने छ, यस्तो गर्नुपर्ने छ भनेर उनीहरूले सचेत अपनाउँछन्। किन भन्दाखेरि उनीहरूको टाइम वेस्ट हुँदैन, त्यो दुःख पाउनको लागि उनीहरूले बच्छन् के। त्यही भएर आजको मुख्य भिडियो चाहिँ यही नै हो। र साथीहरू, मेरो भिडियो हरेक दिन नयाँ नयाँ कुरामा, नयाँ नयाँ विचारमा, सबै कुरा नयाँ नयाँ तरिकाले हरेक दिन केही न केही परिवर्तन गर्ने सोच विचारमा म अगाडि बढिरहेको छु। यसै सोच विचारको साथमा भोलि फेरि नयाँ भिडियोको साथमा म उपस्थित हुने बाचा गर्दै आजको लागि यस भिडियोबाट बिदा हुन्छु। सम्पूर्ण साथीहरूलाई, मेरो फ्यामिली परिवारहरूलाई thank you so much है त भन्दै बाई बाई।